विश्व परिवेशमा आज प्रस्तुत गरिने सन्दर्भ सामग्रीहरू छन्: अनौठो लत, माछा सुँघ्ने, माछा खाने र माछाकै झोल पिउने। अध्ययन भन्छ पृथ्वीका 1/3 जनावरको मासु मानिसले खान्छन्। 16,000 मानिसलाई ठगेकी महिलालाई 1,41,000 वर्ष कैद सजाय। खुट्टाका बुढी औंला जुधाउने अनौठो कुस्ती। भीरमा चिया पसल। एक महिनाको मोबाइलको बिल 2 करोड 65 लाख र जब एक यात्रुले जहाजका सबै बदाम किन्नु पर्यो। विश्व परिवेशमा सर्वप्रथम राख्दैछौँ एउटा अनौठो प्रसंग, अनौठो लत, माछा सुँघ्ने, माछा खाने र माछाकै झोल पिउने। मानिसलाई चिया, कफी, चुरोट, मदिरा आदिमा लत बसेको त थाहा भएकै कुरा हो। तर अमेरिकामा एकजना व्यक्तिलाई भने माछाको लत बसेको छ। उनलाई दिनहुँ टुना माछाको गन्ध सुँघ्नुपर्छ, हप्तामा कम्तीमा 15 डिब्बा माछा खानुपर्छ, माछाकै रस पिउनुपर्छ अनि जति बेला पनि माछा राखेको बट्टा सुँघ्नु पनि पर्छ। अमेरिकाको कन्सास स्थित लरेन्समा बस्ने ती व्यक्तिले my strange addiction addicted नामक एक टेलिभिजन कार्यक्रममा आफ्नो अनौठो लतको बारेमा खुलासा गरेका हुन्। त्यस क्रममा उनले डिब्बामा बन्द गरेर बजारमा बेच्न राखिएका टुना माछाप्रति आफ्नो आसक्तिका बारेमा चर्चा गरे। The New York पोस्टका अनुसार ती व्यक्तिको माछाको लत यति धेरै बढेको छ कि उनले माछालाई नै पर्फ्युमका रूपमा समेत प्रयोग गर्दछन्। आफूलाई हरेक दिन, हरेक समय, रातभर तथा कुनै पनि समयमा टुना माछाको गन्ध सुँघ्न मन लाग्ने उनी बताउँछन्। ती व्यक्तिकी आमाले भन्छन्, उसलाई पहिले पनि सधैँ माछा नै मन पर्थ्यो जब ऊ सानो थियो र इस्टरका बेला जब धेरै जसो बच्चाहरू आफ्नो टोकरीमा मनपर्ने चक्लेटहरू होउन् भन्ने चाहन्थे, तर उसले भने चक्लेट खाएन। त्यसैले उसलाई त्यो टोकरीमा पनि हामीले टुना तथा सार्डिन माछाका डिब्बा राखिदिन्थ्यौं, किनकि उसलाई माछा मन पर्दथ्यो। तर उसको लत यति हदसम्म जान्छ होला भन्ने लागेको थिएन। उसमा माछाको लत कसरी बस्यो पत्तै भएन। युट्युबमा सेयर गरिएको त्यो टेलिभिजन कार्यक्रमको एक भिडियोको अंशमा ती व्यक्ति एक कफी सपमा बसिरहेको देखिन्छ। उनले आफ्नो गोजीबाट टुनाको एक सानो बट्टा र बट्टा खोल्ने साधन निकाल्छन्। चारैतर्फ हेरेर उनले सावधानीपूर्वक त्यो बट्टा खोल्छन् र गहिरो गरी सुँघ्छन्। उनले बट्टा सुँघेर माछाको गन्ध लिइरहेको बेला एकजना महिला हातमा कफीको कप समाएर नजिकै आउँछिन्, तर ती व्यक्तिलाई कफीप्रति कुनै रुचि हुँदैन। उनले पुनः एकपटक त्यही बट्टा सुँघ्छन्। उनको त्यो व्यवहारले कफी सपका कर्मचारीहरू पनि आश्चर्यमा पर्दछन्। टेलिभिजन कार्यक्रममा ती व्यक्ति भन्छन्, मलाई टुना माछा सुँघ्ने लत छ, तर साथीहरू मलाई टुना टाइलर भन्न थालेका छन्। जब मानिसहरूले मलाई सार्वजनिक रूपमै माछा सुँघिरहेको देख्छन् तब उनीहरूले यो केही अनौठो मान्छे छ भनेर सोचिहाल्छन्। अरू मानिसलाई त यो अनौठो लाग्न सक्छ, तर मेरा लागि यो नितान्त सही छ। विश्व परिवेशमा अब राख्दैछौँ एउटा अनुसन्धानको प्रसंग। अध्ययन भन्छ पृथ्वीका 1/3 जनावरको मासु मानिसले खान्छन्। वास्तवमा मानिस पृथ्वीको सबैभन्दा खतरनाक जीव हो। सर्वाहारी प्राणी मानिसले पृथ्वीमा रहेका हरेक 3 मध्ये एउटा ढाड भएका जनावर प्रजातिको मासु खाने गरेका छन्। यस प्रकार मानिसको खानपानको असर कुल 46,755 प्रजातिका ढाड भएका जनावरमा पर्ने गरेको एक अध्ययनले देखाएको छ। स्मरण रहोस्, हिंसक मानिने किलर व्हेलले जम्मा 121 प्रजातिका ढाड हुने जनावरलाई आफ्नो आहारा बनाउँछ। व्हेलले खाने ती प्रजाति मध्ये 83 प्रजातिलाई त मानिसले पनि खान्छ। जमिनको कुरा गर्दा अमेरिकाको सबैभन्दा खतरनाक मानिएको मांसाहारी जनावर जगुवारलाई लिउँ। उसले 9 प्रजातिका शिकार जीव खाने गर्दछ। रोचक त के भने ती सबै 9 थरी जनावरको मासु मानिसले पनि खान्छ। मानिसले उत्तर अमेरिकामा पाइने कुल 2698 प्रजातिका जनावरलाई आफ्नो आहाराका लागि प्रयोग गर्ने गरेको छ। क्यानाडामा भएको यस सम्बन्धी शोध हालै कम्युनिकेसन बायोलोजी जर्नलमा प्रकाशित भएको छ। यो अध्ययनले देखाएको मानिसको खानपानको शैलीबाट के थाहा हुन्छ भने मानिस निकै असामान्य जीव हो। मानिसले आफैलाई विकसित गर्दै आएको छ, जबकि अन्य जीवहरू भने यसो गर्नमा असमर्थ रहेका छन् वा कम विकसित छन्। अन्य ढाड भएका जनावरको तुलनामा मानिसको पहुँच धेरै छ। हुन त सबै ढाड भएको जनावरलाई मानिसले खाँदैन, कतिपयलाई त उसले अरू विभिन्न कामका लागि मार्दछ, जस्तै कपडा, औषधि, उपहारका वस्तु आदि बनाउनका लागि। यसका अलावा जनावरलाई अन्य विभिन्न खाले कार्यहरूमा पनि प्रयोग गर्न सकिन्छ। कतिपय जीवहरूको भुत्ला, दाँत, रगत, कलेजो आदिको पनि प्रयोग गरिन्छ।
मानिसले प्रयोग गर्ने सबै अन्य जीवको सूचीकरण अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघ IUCN ले गर्दछ। त्यो संस्थाका अनुसार मानिसकै कारण पृथ्वीका 14,663 प्रजातिका जीव धेरै खतरामा छन्। मानिसले ती जीवहरूको शोषण गर्दै आएको छ। मानिसले जति जीवहरूको प्रयोग गरिरहेको छ ती मध्ये 55% भोजनका लागि मारिदिन्छ। त्यसमा कैयौं स्तनधारी तथा माछाहरू पर्दछन्। विश्व परिवेशमा राख्दैछौँ एउटा अनौठो प्रसंग। 16,000 मानिसलाई ठगेकी महिलालाई 1,41,000 वर्ष कैद सजाय। 16,000 भन्दा धेरै मानिसलाई ठगेकी एक थाई महिलालाई 1,41,087 वर्षको जेल सजाय सुनाइएको छ। यतिसम्म कि ती महिलाले थाई राजपरिवारका सदस्यलाई पनि छोडेकी थिएनन् र अर्बौं रुपैयाँ ठगेकी थिइन्। सुन्दैमा पत्याउन गाह्रो पर्ने यो कहानी एक यस्ती महिलाको हो जसले विश्व इतिहासमै अहिलेसम्मकै लामो जेल सजाय पाएकी छिन्। उनलाई कुनै गोप्य जेलमा राखिएको थियो, तर विडम्बना झण्डै 1.5 लाख वर्षको जेल सजाय पाएकी ती महिला जम्मा 8 वर्ष जेल बसेर छुटिन्। ती महिलाको नाम चामोए थिप्यासो हो। उनी सन् 1980 को दशकमा थाइल्याण्डमा मात्र नभई दक्षिण पूर्व तथा दक्षिण एसियामा पनि चर्चित थिइन्। उनले एक चिट फन्ड कम्पनी खडा गरेर लगानीको उच्च प्रतिफल दिने लोभ देखाउँदै 16,231 जनालाई ठग्न सफल भएकी थिइन्। ती मानिसहरूले लगानीका लागि भन्दै जम्मा गरेको 27 अर्ब रुपैयाँ भन्दा धेरै रकम उनले दम्पच पारेकी थिइन्। ठगीमा पारङ्गत ती महिलालाई सन् 1989मा थाई अदालतले 1,41,087 वर्ष जेल सजाय सुनाएको थियो। विश्व इतिहासमा यो कुनै पनि व्यक्तिले पाएको हालसम्मकै लामो जेल सजाय हो। डेली मेलका अनुसार चामोएले सन् 1960मा बचत योजनाको नाममा एक कम्पनी सुरु गरेकी थिइन्। त्यसबेला उनी थाइल्याण्डको सरकारी तेल कम्पनी पेट्रोलियम अथोरिटी अफ थाइल्याण्डकी कर्मचारी थिइन्। बचत योजनामा लगानी गर्नेलाई सेयरको रूपमा तेल बन्ड दिइने र त्यसबाट उच्च प्रतिफल प्राप्त हुने भन्दै उनले बताएकी थिइन्। त्यस्तो झुटो आश्वासनमा फसेर थाइल्याण्ड र भारतका समेत कैयौं मानिसहरूले उनको कम्पनीमा लगानी गरे र उनीहरूको पैसा डुब्यो। ती महिलाले चामोए फन्ड नामको एक फर्जी कम्पनीको माध्यमबाट अनेक खालका हत्कण्डा अपनाएर थाई राजपरिवारलाई समेत ठगेकी थिइन्। उनले लगानीकर्तालाई लोभ्याउनका लागि शाही परिवारका विभिन्न सदस्यका नामको दुरुपयोग गर्दथिन्। वास्तवमा उनले चिनेका केही व्यक्ति रोयल थाई वायु सेनामा थिए। तिनै अधिकारीहरूलाई नाम भजाएर उनले लगानीकर्ताहरूलाई उनको कम्पनी कानूनी रूपमा बलियो तथा विश्वसनीय रहेको भ्रम पार्न सफल भइन्, जसका कारण हजारौं मानिसहरू विश्वासमा परेर लगानी गरे। शाही परिवारका केही सदस्य तथा सैन्य अधिकारीहरू पनि उनको जालमा फसेका थिए। उनीहरूले चामोए कम्पनीमा मोटो रकम लगानी गरेका थिए, तर उनको कम्पनी तथा गतिविधिहरू सबै गैर कानूनी तथा फर्जी रहेको पाइएपछि सबैको होस हवास उडेको थियो। पछि उनलाई पक्रिएर सरकारको सहयोगमा सबै पीडितको रकम फिर्ता गरिएको थियो। उनले नक्कली कम्पनी खडा गरेर ठगी गरिरहेको खुलासा भएपछि सरकारले त्यो कम्पनीलाई बन्द गराएर उनलाई पक्राउ गर्यो। त्यसपछि वायु सेनाले उनलाई कैयौं दिनसम्म गोप्य स्थानमा राख्यो र उनीमाथि अदालतमा मुद्दा दायर गरियो। अदालतले सन् 1989मा उनी विरुद्ध 1,41,087 वर्षको जेल सजाय सुनायो। तर यति धेरै जेल सजाय सुनाइएकी चामोए जम्मा 8 वर्ष जेलमा बसेपछि मुक्त भइन्। आखिर किन? किनकि त्यो घटनापछि थाइल्याण्डमा एक नयाँ कानून लागू भयो, जसअनुसार धोखाधडी तथा ठगीको मामिलामा कुनै पनि दोषीलाई 20 वर्षभन्दा धेरै समय जेलमा राख्न पाइँदैनथ्यो। स्मरण रहोस्, ती महिलाले पाएको 1,41,087 वर्षको जेल सजाय विश्वको सबैभन्दा लामो जेल सजायको रूपमा गिनिज बुकमा दर्ज रहेको छ। विश्व परिवेशमा अब राख्दैछौँ एउटा अनौठो प्रसंग, खुट्टाका बुढी औंला जुधाउने कुस्ती। के तपाईले विश्व बुढी औंला कुस्ती च्याम्पियनसिपका बारेमा कहिले सुन्नु भएको छ? सायद यो अनौठो खेलका बारेमा निकै कम मानिसलाई मात्र थाहा होला, तर यो प्रतियोगिता पछिल्लो 53 वर्षदेखि चलिरहेको छ। वर्ल्ड टोय रेस्लिङ च्याम्पियनसिप बेलायतमा निकै लोकप्रिय छ, जसको निकै पुरानो इतिहास छ। खुट्टाको बुढी औंला जुधाउने यो कुस्ती खेल विभिन्न स्थानमा आयोजना हुन्छ। तथापि सन् 1970 को दशकमा बेलायतको स्टेफोर्डसायर स्थित वेटन गाउँमा यसको सुरुवात भएको थियो। संसारमा सबै खाले खेलका प्रतियोगिता आयोजना गर्ने बेलायतको चाहना अनुसार यस्तो अनौठो खेलको च्याम्पियनसिपको सुरुवात गरिएको थियो। विश्व बुढी औंला कुस्ती प्रतियोगिताको सुरुवात ठ्याक्कै सन् 1976मा भएको हो।
डार्बिसायरको वेटन स्थित एक पबमा पहिलो प्रतियोगिता भएको थियो। यो खेलमा एक पटकमा दुईजना प्रतिस्पर्धी आफ्ना खुट्टाका बुढी औंलालाई एकअर्कासँग जुधाएर प्रतिद्वन्दीको खुट्टालाई जमिनमा ढाल्ने प्रयास गर्दछन्। डाक्टरले खुट्टा परीक्षण गरेर भिडन्तका लागि योग्य भएको प्रमाणित गरेपछि मात्र कुनै पनि व्यक्तिले यो कुस्तीमा भाग लिन पाउँछ। हाल यो च्याम्पियनसिप स्टेफोर्डसायर डार्बिसायरको सीमा स्थित एसबोर्न नजिकैको वेन्टले ब्रुक इनमा आयोजना गरिन्छ। स्मरण रहोस्, आयोजकहरूले यो बुढी औंला जुधाउने कुस्तीलाई ओलम्पिक प्रतियोगितामा पनि सामेल गराउन सन् 1997मा आवेदन गरेका थिए, तर विश्व ओलम्पिक संघले यसलाई स्वीकार गरेन। पानी भिरमा 393 फिट उचाइमा यो चिया पसल झण्डै हावामै अड्किएको देखिन्छ। चीनको हुनान प्रान्त स्थित सिन्युझाई नेसनल जियोलोजिकल पार्क स्थित एक अप्ठ्यारो पहाडमा एउटा सानो काठको दुकान टाँगिएको छ। यसलाई संसारकै सबैभन्दा असुविधाजनक पसल पनि भनिन्छ। यो चिया पसलले त्यस्ता पर्वतारोहीहरूलाई ताजगीकरण गराउने काम गर्दछ जसले पहाड उक्लिने क्रममा केही बेर थकाई मार्न चाहन्छन्। पदयात्रीका लागि यो पसलमा चिया खाजा उपलब्ध हुन्छ। हालै सोसल मिडिया प्लेटफर्म एक्समा यो पसलको तस्बिर सार्वजनिक भएसँगै त्यसले चर्चा पाउन थालेको हो। त्यो पसलको तस्बिर राखिएको पोस्टलाई लाखौंले हेरिसकेका छन् भने मन पनि पराइसकेका छन्। सोसल मिडिया प्रयोगकर्ताहरूले यो पसलका बारेमा अनेक खालका प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्। विश्व परिवेशमा राख्दैछौँ एउटा अनौठो प्रसंग। एक महिनाको मोबाइलको बिल 2 करोड 65 लाख। कहिलेकाहीँ घरमा फोन तथा बिजुलीको बिल केही मात्रामा पनि धेरै आयो भने हामी सतर्क हुन्छौँ र अर्को महिनादेखि खपतमा नियन्त्रण गर्ने प्रयास गर्छौँ। तर अमेरिकाकी एक महिलाको मोबाइल फोनको मासिक बिल यति धेरै आयो कि त्यो उनको काबुमा थिएन। सेलिना नामकी ती महिलाको हालै एक महिनाको फोनको बिल 2,01,000 अमेरिकी डलर अर्थात् झण्डै 2 करोड 65 लाख रुपैयाँ थियो। सेलिना र उनका दुईजना अपाङ्ग भाइहरूले प्रयोग गर्ने गरेका तीनवटा मोबाइल फोनको बिल यति धेरै उठ्दा उनले विश्वास नै गर्न सकिनन्। उनका दुईजना भाइहरूले फोनमा डाटा तथा मेसेजको खपत पर्याप्त गर्दथे, तर यति हुँदाहुँदै पनि औसत रूपमा उनको मासिक फोनको बिल बढीमा $150 सम्म आउँथ्यो। त्यसैले एक्कासी 2 लाख डलर भन्दा धेरैको बिल आउँदा उनले कम्पनीले भुलवश यस्तो बिल पठाएको भन्ने ठानिन्। फोनको बिल अविश्वसनीय आएसँगै उनले त्यसलाई सच्याउनका लागि आफ्नो मोबाइल फोन सेवा प्रदायक कम्पनी टी मोबाइलसँग सम्पर्क गरिन्, तर कम्पनीले त्यो बिल सही रहेको जवाफ दियो। उनले आफूले 2,01,000 डलरको बिल प्राप्त गरेको बताउँदा बताउँदै पनि कम्पनीले त्यसपछि उनको गुनासोलाई नजरअन्दाज गर्यो। त्यसपछि उनी स्थानीय मिडियाहरूको सहारा लिन पुगिन्। त्यो विषयमा मियामीको टेलिभिजन स्टेसन WSVN टिभीले जोरदार रूपमा फलोअप गरिरह्यो, जसका कारण टी मोबाइल कम्पनी सेलिनाको बिल रकमलाई 2,500 डलरमा झार्न तथा रकम भुक्तानीका लागि 6 महिनाको समय प्रदान गर्न राजी भयो। तर प्रश्न उठिरहेको थियो कि आखिर त्यो बिल सही थियो भने कसरी त्यति धेरै रकम उठ्यो? वास्तवमा सेलिनाका दुईजना भाइहरू एक हप्ताका लागि क्यानाडा गएको बेला अन्तर्राष्ट्रिय रोमिङ शुल्कका कारण उनीहरूले प्रयोग गरेको कल, डाटा तथा टेक्स्टका लागि यति धेरै बिल उठेको रहेछ। वास्तवमा मोबाइल सेवा प्रदायक कम्पनीको सेवा खरिद गर्दा सेलिनाले विदेशमा फोन उपयोग गर्दा लाग्ने शुल्कका बारेमा नियमहरू राम्रोसँग पढेकी थिएनन्। समाचार अनुसार सेलिनाका भाइहरूले एक हप्ता क्यानाडामा रहँदा 2000 भन्दा धेरै पटक अनलाइनमा मेसेज तथा डाउनलोड गरिएका भिडियोहरू पठाउने काम गरेका थिए। त्यसका लागि डाटा शुल्क मात्रै करिब $20,000 लागेको थियो। त्यस्तै phone call, text message, internet browsing र भिडियो डाउनलोड लगायतको शुल्कका कारण फोनको बिल 2 लाख डलर नागेको थियो। विश्व परिवेशमा आजका लागि अन्तिम प्रसंग राख्दैछौँ। यो पनि अनौठो प्रसंग छ। जब एक यात्रुले जहाजका सबै बदाम किन्नु पर्यो। कहिलेकाहीँ मानिसहरू सार्वजनिक स्थानमा केवल आफ्नो सहजतालाई ध्यानमा राख्दै केही यस्तो काम गर्छन् कि जुन अरू मानिसले कल्पना पनि गरेका हुँदैनन्। हालै जर्मनीको डुसेलडर्फबाट बेलायतको लन्डनतर्फ उडेको एउटा जहाजकी एक यात्रुले एउटा यस्तै हरकत गरेकी छिन्। ले विलियम्स नामकी ती 27 वर्षीय युवतीले जहाजमा चढेर उडान भरिसकेपछि जहाजभित्र रहेका बदामका सबै प्याकेट खरिद गरिन्। बदामका सबै प्याकेट किन्नका लागि उनले करिब 24,000 रुपैयाँ बराबरको रकम खर्चिन्। आखिर जहाजमा भएभरका सबै बदाम किन्नुपर्ने के कारण थियो होला? अझ अनौठो त के भने उनले ती सबै बदाम खानका लागि खरिद गरेकी थिएनन्।
जहाजमा रहेका सबै बदाम किन्नुको उनको एकमात्र उद्देश्य ती बदाम अरू यात्रुहरूले किन्न नपाउन् भन्नु थियो। आफ्नो नजिक रहेका कुनै व्यक्तिले बदाम किनेर खाँदा उनलाई समस्या पर्दथ्यो। वास्तवमा उनलाई एनाफिलेक्टिक सकको समस्या थियो। यो एउटा गम्भीर खालको एलर्जी हो जुन प्राणघातक पनि हुन सक्छ। यदि उनको नजिकै रहेको कुनै मानिसले बदामको प्याकेट किन्यो भने पनि त्यसले उनलाई गम्भीर असर पुर्याउँथ्यो र त्यो उनका लागि खतरनाक हुन सक्थ्यो। विलियम्स विमानमा यात्रा गर्ने बेलामा सुरुमै विमान कर्मचारीलाई अनुरोध गरेर जहाजमा कसैले पनि बदाम नखानका लागि सूचना जारी गराउँथिन्, तर यो पटक भने विमान कर्मचारीहरूले उनको अनुरोध अस्वीकार गरे। त्यसरी कसैलाई बदाम खान र किन्नबाट रोक लगाउनु एयरलाइन्सको नीति विपरीत रहेको जहाजका कर्मचारीहरूले जवाफ दिए। विमान कर्मचारीहरूले आफ्नो कुरा नसुनेको र आफ्नो समस्याको गम्भीरता पनि नबुझेको उनले बताएकी छिन्। त्यसपछि उनी निराश भइन्। उनका अगाडि विमानमा रहेका सबै बदाम खरिद गर्नुको विकल्प रहेन। अन्ततः उनले 186 युरो रकम खर्च गरेर विमानमा रहेका सबै 48 प्याकेट बदाम खरिद गरिन् ताकि अरू कुनै यात्रुले ती बदाम किनेर प्याकेट नखोलोस्। युरोविङ नामक वायु सेवाको जहाजमा जर्मनीबाट लन्डन जानका लागि उनले 58 युरो मूल्यको टिकट काटेकी थिइन्, तर त्यसको विपरीत उनले करिब तेब्बर अर्थात् 186 युरोको बदाम किन्नु पर्यो।
महिलाहरू किन नाक छेड्छन्? सुन्दा देखेकै विषयवस्तु हो, तर यो विषयमा सबैलाई जानकारी नहुन सक्छ। महिलाहरू किन नाक छेड्छन् होला त? नमस्कार दर्शकवृन्दहरू, आजको श्रृङ्खलामा लिएर आएका छौँ अर्को रोचक विषयवस्तु। आखिर किन महिलाहरू आफ्नो नाक छेड्ने गर्छन्, नछेडे के हुन्छ होला र कहाँबाट आयो त नाक छेड्ने चलन? नेपालमा त साना साना बालबच्चादेखि नै नाक कान छेड्ने चलन छ, जुन समाजमा रहेका मानिसहरूबाट नाक कान छेड्नुका विभिन्न कारणहरू बताउँछन्, जुन वैज्ञानिक कारण भने होइनन्। उदाहरणका लागि गाउँघरतिर यदि यो जुनीमा नाक कान छेडिएन भने पछि यमराजले छेड्ने कुरा बताउँछन्। त्यसैले यो जन्ममा नै नाक कान छेड्नाले पछि दुःख पाइन्न भन्ने पनि भनाइ छ। तर यो यही हो भनेर भन्न भने सकिँदैन, किनकि यसका पछाडि कुनै वैज्ञानिक कारण छैन। त्यसैले दर्शकवृन्दहरू, आजको श्रृङ्खलामा चर्चा गरौँ किन नाक छेड्छन् त महिलाहरू, के छन् यसका फाइदा र वैज्ञानिक कारण। वैज्ञानिक कारणका बारेमा सबैलाई थाहा नहुन पनि सक्छ र वैज्ञानिक कारण भन्दाखेरि जो कोही अचम्ममा पनि पर्नुहुन्छ होला। तर नाक कान छेड्ने वैज्ञानिक कारण अवश्य नै छन्। स्वयं महिला पनि यो विषयमा अनभिज्ञ नै हुन्छन्। नाक कान छेड्नुलाई धेरैजसोले श्रृङ्गारसँग मात्रै जोड्ने गर्छन्, तर नाक कान छेड्नु श्रृङ्गारसँग मात्र सम्बन्धित छैन। यसको धार्मिक तथा वैज्ञानिक कारण पनि छ, जुन यहाँ उल्लेख गरिएको छैन। हिन्दू शास्त्रको पवित्र धर्मग्रन्थ वेद अनुसार नाक छेड्नाले महिलाहरूलाई महिनावारी हुँदा हुने पीडाबाट राहत मिल्छ, प्रसवको समयमा शिशुलाई जन्म दिन र सजिलो हुन्छ भन्ने धार्मिक विश्वास पनि छ। त्यसैले नाक छेड्नाले टाउको दुख्ने वा माइग्रेसनको समस्याबाट पनि मुक्त मिल्ने चिकित्सकहरू पनि बताउँछन्। दर्शकवृन्दहरू, तर किन महिलाहरूले देब्रे नाक मात्रै छेड्छन् होला त भन्ने विषयमा पनि सबैलाई जानकारी नहुन सक्छ। दर्शकवृन्दहरू, महिलाहरू देब्रे नाक मात्रै छेड्छन् किनकि चिकित्सकहरूका भनाइ अनुसार देब्रे कान नाक छेड्नाले प्रजनन अङ्गमा नकारात्मक असर नपर्ने बताउँछन्। देब्रे नाकको नसा प्रजनन अङ्गसँग जोडिएको हुन्छ भन्ने चिकित्सकहरूको भनाइ छ। यस्तै बायाँ कान छेड्नाले रक्तचाप जस्तो समस्याहरूमा पनि कमी आउने बताइन्छ। दर्शकवृन्दहरू, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल रोचक न्युजलाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।